हेलो एन्ड नमस्ते guys, welcome back to my YouTube channel. साथीहरू के छ, गुड मर्निङ छ, गुड मर्निङ होइन गुड आफ्टरनुन छ साथीहरू सबैजनालाई। आज चाहिँ अब पठाउ इनड्राइभ भ्लग हुँदैन, किन भन्दाखेरि म आज अर्कै काममा हिँडिरहेको छु। हाम्रो फ्यामिलीमा केही नयाँ चिज आउँदैछ है गाइज, त्यसकै लागि चाहिँ म दौडिरहेको छु होइन। एउटा रहर छ, त्यो रहरलाई चाहिँ नि अब ऊ गर्नु पऱ्यो नि त, रहर त पुरा गर्नु पऱ्यो होइन। त्यही भएर चाहिँ अब म दौडिरहेको छु ब्याङ्कतिर, यताउता ब्याङ्कको काम मिलाउनलाई दौडिरहेको छु। भुवन पनि पछाडि आइरहेछ, त्यहाँनिर ब्याङ्कमा जानु पऱ्यो, काम दुई चारवटा गर्नु पऱ्यो, पैसा सैसा साट्नु पऱ्यो। अनि त्यसपछि हामी लाग्छौँ फ्यामिलीमा केही नयाँ चिजहरू जोड्नको लागि। हेर्दै गर्नु होला, तर त्यो कन्टेन्टको लागि उसको लागि होइन, साथीको रहर हो होइन, त्यसरी किन्नुमा चाहिँ। त्यही भएर चाहिँ दौडिरहेको हो हामी। रहर त पुरा गर्नु पऱ्यो नि त होइन, त्यही भएर चाहिँ ल अरू जसुकैले जेसुकै सोचुन् जेसुकै भनुन्, म त्यो मतलब भएको कुरो होइन, तर आफ्नो रहर इच्छाको कुरा हो, त्यो हामी त्यही पुरा गर्न जाँदैछौँ है त। आयो आयो पैसा आयो आयो गाइज, पैसा आयो आयो है आयो पैसा आयो। आज हाम्रो फ्यामिलीमा के आउँदैछ गाइज चाहिँ यति मात्र लिमिट रहेछ अहिले होइन। अब 25,000 अर्कोबाट निकाल्नुपर्छ ल, अनि हेरौँ के हुन्छ। अहिलेलाई चाहिँ सिद्धार्थबाट बाई बाई। ल गाइज अहिले चाहिँ हामी पैसा निकालेर निस्किसक्यो ब्यागबाट, यत्रो पैसा। अनि मेरो पछाडि ब्यागमा पनि छ, कहिले पैसा हुँदाखेरि पैसा नहुँदाखेरि कहिलेकाहीँ चिन्ता हुन्छ, आज पैसा भएर जिउ दुखाइरहेछ यार, बोक्न सकिरहेको छैन पैसा। कति पैसा छ अहिले पछि देखाउँछु ल। हिँड भुवन हिँड, साँचै हालिरहेको रहन्छु बाइकमा, स्टार्ट गर्नु खोजिरहेको छु। पैसै पैसा बोकेर हिँड्दैछ यार। आमामा आमा लास्ट गरम हुँदो रहेछ यार पैसा नि। ओहो लास्ट दुखाउनु रहेछ यार गरम। गाइस पैसा धेरै कमाउन नि हुँदो रहेछ है, बोक्न गाह्रो हुँदो रहेछ। अब आफूले त कमाएको छैन धेरै, बोकिरहेको छु, त्यही पनि गाह्रो भइरहेछ यार, बोक्न नै गाह्रो हुँदो रहेछ। त्यही भएर नकमाउँ, म कमाउँदिनँ धेरै। अब भयो, मैले जति ठिक्क कमाइरहेको छु नि अहिले त्यतिले मलाई पुगिरहेको छ। यस्तो गरम भारी बोकेर हिँड्नु मलाई छैन। अब भुवन पैसा धेरै कमाउन नि हुँदो रहेछ यार, बोक्न गाह्रो हुँदो रहेछ है। धेरै कमाउन नि हुन्न पैसा, ठिक्क लिमिटमा कमाउनु, लिमिट कमाउनु पर्ने रहेछ। कस्तो वेदर पनि कस्तो दामी भइरहेछ। आजको दिन हाम्रो राम्रो छ, जे होस् हामीले सोचेको भइरहेछ, हामीले जे जे सोचिरहेको थियौँ त्यो भइरहेछ होइन साथीहरूको। यस्तै गरेर हाम्रो अहिले बाइक किन्ने कार्यक्रम भइरहेछ हाम्रो सबैजनाको आनन्दले होइन, सबजनाको एउटै भइरहेछ नि त, एउटै लेभलमा मिलेर गइरहेछौँ नि हामी। त्यस्तै गरेर भोलि पर्सिको समयमा पनि यत्तिकै हाम्रो साथीभाइको सम्बन्ध यत्तिकै भइरहेको छ होइन केटा। अब हेर्दै होला तिमीहरू होइन, जहाँ जहाँ पुगिन्छ जे जे गरिन्छ त्यो आफ्नो लाइफले समयले होइन बताउने कुरा हो नि त, कहाँ कहाँ पुगिन्छ के के गरिन्छ भनेर। तर के हुन्छ भन्दाखेरि अहिले जस्तो छ भोलि पर्सि पनि त्यस्तै भइन्छ भन्ने छैन, त्यो समयले गर्छ। तर हाम्रो साथ चाहिँ नि त्यत्तिकै अहिले जति छ भोलि पर्सि पनि जुन ठाउँमा पुगे पनि हाम्रो साथ त्यत्तिकै हुनु पर्यो है त केटा हो। अहिले भनिरहेको छु, भोलि पर्सि अब सानोतिनो कुराले केही होला केही होला, त्यही पनि हाम्रो साथ सम्बन्ध भनेको चाहिँ यो ताल्ना बेतालको दुई चारजना मान्छे देखिरहेको छौ नि तिमीहरूले होइन, त्यस्ता मै जाँठाको जस्तो चाहिँ नहोस् क्या होइन। हाम्रो साथीभाइको सम्बन्ध चाहिँ एकदम तिनीहरूलाई देखाउन कस्तो हुन्छ साथीभाइको सम्बन्ध भनेर हो, त्यस्तो गरेर चाहिँ हामी ट्याक्क अगाडि बढ्नुपर्छ, ट्याक्क आनन्दले होइन। तिनीहरूले त हाम्रो तिनीहरूले अब हामी बिग्रेर हाम्रो नराम्रो, हामी झन् नराम्रोसँग हिँड्यौँ, साथीभाइको सम्बन्ध टुट्यो भने त हाँस्ने त तिनीहरू हो नि त। उनीहरूलाई हाँस्न त नदिउँ क्या, हाम्रो देखेर आरिस होस् न, हाम्रो सम्बन्ध देखेर उनीहरूलाई डाहा होस् न, त्यस्तो बनाउनु पर्छ क्या केटा हो, होइन? हो, त्यही भएर चाहिँ अब हाम्रो साथीभाइ चाहिँ यस्तो दामी हुनुपर्छ, यस्तो दामी मजबुत हुनुपर्छ होइन। त्यही भन्न चाहन्छु म चाहिँ है त केटा हो। अहिले चाहिँ टक्कै यो कस्तो आनन्दको छ नि त वेदर है, बादल पनि चट्ट लगाइरहेछ, घाम पनि ठिक्कको घाम लगाइरहेछ, गर्मी त्यत्तिको छैन, तर पैसाले यस्तो गर्दन दुखाइरहेछ क्या, त्यही हो प्रब्लम भनेको। भुवन पनि बहिनी भुवन टक्क है त। अब हामी चाहिँ वसुन्धरा जान्छौँ, वसुन्धरामा केटाहरू बसिरहेछन्। अब वसुन्धरामा गएर चाहिँ साथीहरूलाई भेट्छौँ, अनि त्यहाँनिर टक्क कार्यक्रम गर्छौँ, अनि त्यसपछि के हुन्छ कसो हुन्छ हेर्दै जाउँ न है त। गाइजहरूलाई बत्ती बलेकै थाहा छैन, म बत्ती बलेर हिँड्दैसकेँ। आफूलाई यहाँ पैसा बोकेर गाह्रो भइसक्यो, पैसा बोकेर गर्दन दुखिसक्यो केटा हो। तर स्ट्रगल, पैसा मान्छेले भन्छ नि पैसा धेरै कमाउनु राम्रो होइन भनेर, ला हो रहेछ यार। अहिले बोक्दाखेरि त यस्तो गाह्रो भएछ भने आफूसँग सधैँ भइरह्यो भने त के होला भन त। आमामा निन्द्रा लाग्दैन होला है, के गर्ने कसो गर्ने, सक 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 लाग्छ होला यो पैसा बोकेर हिँड्ने। पैसा भइरह्यो भने त ज्यानै दुख्छ यार यत्रो पैसा बोक्दाखेरि त। यहाँ एक झोला पैसा छ, अनि बहिनीसँग छ अर्को एक झोला। आम्मामा। तपाईँहरूलाई अहिले पछि म सिनेमेटिक सर्ट देखाउँछु ल पैसाको कति रहेछ, अनि गेस गर्नु होला है त। यो प्लास्टिक पनि खस्न लागिसकेको छ, काम गर्दाखेरि त्यो पानी पर्दाखेरि लगाउने हो क्या मोबाइलमा प्लास्टिक। ठिक छ, जाम यहाँ यस्तै छ, जाम नहोस् न यार, कस्तो हात दुखिसक्यो, जाम भइदिन्छ यार। यसरी बसिरहनु पऱ्यो भने त फेरि टाइम लाग्छ, छिटो छिटो पुग्न पाए हुन्थ्यो जस्तो लागिरहेछ। कतिजनाले मलाई एङ्गोको ऊ सोधिरहनु भएको थियो, गाली गरिरहनु भएको थियो नि होइन। बुझ्ने मान्छेले गर्दा हुन्छ, अब तपाईँहरूलाई गर्न मन लाग्दैन भने मैले कर लगाएको छैन नि त, यस्तो हुँदो रहेछ भनेर, हामीले त यस्तो हुँदो रहेछ भनेर भिडियो हाल्न त पाइयो नि त होइन। तपाईँहरूलाई चित्त बुझ्छ भने नगर्नु, मैले गर्नु भनेको छैन नि त होइन। मैले आफूले सोचेर आफूले गर्नु पाएँ नि त, मैले त जे काम गर्नु पनि पाएँ नि त। तपाईँहरूलाई मन लाग्दैन भने नगर्नु होइन त, मलाई चाहिँ त्यस्तो लाग्छ है। ल ठिक छ, अहिले चाहिँ त्रिपुरेश्वरको जाममा आएर बसिरहेछौँ। किरण दाई पनि लास्ट बाटो रहेछ नि यार। अघि त्यहाँ त्रिपुरेश्वर जाममा बस्नुपर्छ भनेर त्यहाँ आँखा अस्पतालतिर छिरेँ होइन, अनि त्यसपछि स्वाट्ट यतापट्टि आएछन्। किरण दाईलाई हानिदिउँ। यो हाम्रो नेसनल फुटबल प्लेयर के हो, गोलकिपर किरण दाई, किरण चेम्जोङ, किरण दाई हो, किरण दाई। हेलो हेलो, किरण दाई नै हो जस्तो लाग्छ, किरण दाई हो यार। किरण दाई उता हिँड्दै यार। मामासँग रेस खेल्छु मामासँग। मामा मामा मेरो मामा कति प्यारो छ, मामासँग रेस खेलौँ ल। अँ आइया घेर हान्दैन घ्यार्क। मामाको अवस्था हेरौँ न के कस्तो रहेछ। मामाको बाइकमा त्यो हुल लक बाइक के रहेछ, जान्ने कामै यही हो होइन, हुल लक गाउने उ गर्ने कामै, चिट काट्ने यही त हो नि होइन काम ट्राफिकहरूको, अरू त के गर्ने हो र।
गाइज फाइनल्ली हामी आइसकेका छौँ यहाँनिर। हामीले के किन्न लागेका छौँ, के गर्न लागेका छौँ भन्ने ठाउँमा आइपुग्यौँ हामी, ठ्याक्क नारायण गोपाल चोकतिर। चोकतिर है केटा हो, चोकतिर। भुवन यतैबाट छिर। चोकतिर है केटा हो, चोकतिर। पह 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 पह। ए फेरि गाडीले घुसैगयो। आज पैसा गनेर परिसान हुनुहुन्छ है तपाईँ। पैसा गन्न तयार हो होइन तपाईँ? हजुर होइन होइन, गर्न सक्नुहुन्छ नि होइन भनेको। स्ट्यान्ड बाई हो क्या हो? आइया ल गाइज, बल्ल ज्यानलाई आराम मिल्यो। पान्जा ठड्की ओइ कस्तो लागिरहेछ त अब?
मेरो आज धेरै कति मेरो बाजाको सपना पुरा हुँदैछ जस्तो लागिरहेको क्या मलाई, किनभने मलाई बाजाले नै पैसा चिन्न सिकाउनु भयो नि त, 5 को र 20 को। म मेरो फेरि बचपनमा म के भन्थेँ भने रातो नोट देख्यो भने मेरो आँखा जल्छ भन्ने शब्दले नै म आज यहाँसम्म र पैसाको भ्यालु हुन्छ नि जुन महत्त्व पैसाको, त्यो बुझेको छु क्या मैले।
ठिक ठिक।
अरू के भन्नु
अरू बाइक निकाल्दाखेरिको हर्ष खुसी।
हर्ष? अब सबैजना रातो रातो टलक्क टल्काएर हिँड्न लाग्यो, मेरो मात्र हरियो घाँस निलो भनेर मलाई घाँस भनेर बाक्काले चढिदियो भने के गर्नु भनेर हो क्या।
तर फेरि हामीले रातो बाइक निकाल्न नि पैसा नि रातै लिएर आएछौँ है त।
हो रातो
ओहो हाम्रो केटाहरू आयो ल। माधव भाइ, श्याम दाई, जङ्गे, सुशान्त, हाम्रो एसटिडी।
पानी कस्तो दामी पर्यो। कहाँ बसेको थियौ? मेरो त स्वरै सुतिको। मेरो मात्र होइन, सबैलाई बोलाइदियो, बुवा मम्मी सबै भाइहरू।
कसले फोन गर्यो फेरि? के छ माधव भाइ? पैसा गन्नै सक्दैनन् भने आज। आमामा केटाहरू त
आइमी आइमी गाउन खाँदा पो तिमी त कसम आइमिस बसेर हो।
मुला सोध त्यसलाई। खोइ तिमी लड्डु नखुवाउने बाइक किनेर तिमीलाई कारवाही गर्नु परेछ।
ज्यू दर्शन ज्यू गर्नुपर्ने हो।
अँ है को को दाइ यहाँ स्टिकर खोइ त, अनि के को स्टिकर हो यो? खोइ यहाँको स्टिकर के को स्टिकर थियो दाइ यहाँनिर? सबकोबाट स्टिकर छैन कि हो? ऊ
मिलनले सोचे जस्तै भयो के, डिस हान्थ्यो खालि उता डिस हान्थ्यो लास्टमा।
ठिक ठिक।
आज मलाई हान्न पाए
ए निकाल्ने
उसकै चाहिँ रहेछ फेरि अझ।
सबको टिलिक्कै बनाइदियो यार केटाहरूले पछाडि
क्यामेरा ल्याउनु भएन के गर्नै नसकिने छ आज। मैले आज भिडियो गर्दिनँ भनेर ल्याएन, केले गरेको मलाई
पैसा। ल अब हामी चाहिँ यो के होइन ठ्याक्क रातो बाइक निकाल्न आएको हो केटाहरू।
के रातै पैसा लिएर अरे?
एउटा बाइक निकाल्न हेर त,
नाम भन न, कस्तो रातो बाइक भन्यो।
रातो नि त। ल एउटा बाइक निकाल्न हेर कतिजना छ यहाँनिर। आमा सोरुम नै भरिरहेको यार। ठिक ठिक, यतिको चलपल त चाहियो नि त।
मैले सको चाल नि त, हेर न कति अल्को छ।
सही हो, यतिको चलपल चाहिएन त? चाहियो चाहियो।
यही पैसा
पैसा
मुखै तर्सिन्छ 500 को नोट देखियो भने यार।
केटा याङ्गोको कमाइ त होइन नि यो।
500 को नोट देख्यो भने हुन्छ हुन्छ क्या, चेन्ज पैसा नभएर होइन।
कसले रे 500 के यति पैसा लिएर गएर स्कर्पियो किनेको?
ए त्यसको नाम नलिनु, भुवन भाइको नाम लिनु नि यार अहिले त।
अनि
त्यसको नाम किन लिनु?
हामीले त्यसको सिको सिकेकै होइन।
एउटा फिटो हरायो भने त सक्यो।
थप्ने छौ त यहाँ, एउटा बिटो हरायो भने थपिन्छ यहाँ।
सब
त्यो पैसा त चोरेर लुकाउने कहाँ र?
कमाइ हो यति भने।
खोइ त
टोटली कति छ यहाँ?
हेर्नु त सोरुममा हेर्दा यस्तो मिठो लाग्छ,
रोडमा निस्केपछि के हो के हो है?
रातो बाइक निकाल्नलाई, राइडर निकाल्नलाई रातै पैसा सबै।
रातो रातो छ नि त।
जम्मा गरेर
20 र 5।
रातो पैसाले रातै बाइक किन्छु भने
सबै रातो रातै हो, 20 र 5।
किन 1000 र 500 पनि देखियान र
यो बचपनमा कस्तो भनेपछि यो आमा बाबुभन्दा पनि बाजेसँग बढी पालिएको हो कि यो।
हजुर हजुर
यो बाजेले यसलाई रातो नोट दिन्थे, 5को 20को,
8 दिन
हजुर।
त्यो देखाउँदाखेरि त्यति बेला बाजे मलाई धेरै खरो भयो हाम्रो भाषामा कि
आँखा जल्यो भन्थ्यो अरे के।
आँखा धेरै जल्ले धेरै खरो हुन्छ न बाजे यो रातो नोट नदेखाऊ भन्थ्यो कि। त्यही बाजेको यादमा यसले
म अब बाइक यसले किन्दाखेरि चाहिँ रातो पैसा दियो होइन, म बाइक बेच्दा चाहिँ मलाई रातो पैसा माग्छु।
हजुर।
अब म सब 5 का र 20 को ल्याएँ मलाई।
त्यो किन्ने मान्छे त पागल हुन्छ।
पागल।
नोटले रातै बाइक राइडर रातो कलरको छ नि त, अब साथीहरूको पनि सबै रातो छ, म्याचिङ पनि हुने, रातोले रातै निकालिदिउँ भनेर आइदिया सिधै सोरुममा होइन।
इतिहासै रोजिदिने हो च्याप्टरमा।
इतिहास त अब त्यस्तै हो, पैसा चिन्न सिकाउनु भयो, त्यही रातै पैसा, अब पैसाको महत्त्व बुझ्यो नि त होइन।
बाजेकै यादमा रातै पैसा रातै बाइक।
किनभने बुवा मम्मी भन्दा नि धेरै बाजे बज्यूसँग म धेरै बस्या हो क्या। 8 दिन जन्मेको 8 दिनपछि म बाजे बज्यूसँग सुत्या हो क्या। त्यही भएर बजै त हुनुहुन्छ होइन, बजैलाई काठमाडौँ बोलाएको पनि हो, तर आउनु भएको छैन, तर आउनुहुन्छ, ल्याउँछु पनि म बजैलाई ल्याएर टक्क घुमाउँछु, यही रातै बाइकमा घुमाउँछु म।
कङ्ग्रेचुलेसन्स।
त्यही हो, अरू त के होइन। त्यही भएर म यो रातो नोट खोजी खोजी जम्मा कति पो जम्मा गरेँ, कति खोजी खोजी।
खोजी खोजी होइन।
बन्डल कति कतिको हो? सेमै होला नि हैन?
हजुर
हिजो मैले आधा पे गरेर गएको थिएँ होइन है, अनि यो चाहिँ अलिकति भयो नि जे नि बुकिङ।
आधा होइन, अलिकति अलिकति।
अनि
बिस्तारै गर्ने हो,
बस्नु न एकछिन।
हतारले गऱ्यो भने फेरि फाइदा होला हामीलाई है।
भुवन दाइ
एउटा एक्स्ट्रा किरिङ माग्नु न।
आमा मक्ख पऱ्यो भान्जा। कसको बाइक यो? कसको भन त? मामाको हो?
ओइ माता कतिबाट किरिङ दिन्छ भनेर किरिङ गरेर थालेछ यार।
ओइ मेरो स्ट्यान्ड बाङ्गिया थियो, यसको निकालेर हालौँ न।
ए ल ल ल, जे जे जसलाई जे जे निकाल्नु छ निकाल्नु।
ए यो बाइकको जसलाई जे जे निकाल्न मन लाग्छ निकाल्दे है, क्लच तार के के निकाल्न मन लाग्छ। मलाई त
टायर चेन्ज गरौँ कान्छ।
यही खिच्ने कहाँ बाहिर सोरुमभित्रै
मेरो त डबल स्ट्यान्ड भाङ्गिरहेको, डबल स्ट्यान्डै निकालिदिन्छु म।
मेरो पछाडिको टायर खिया छ, म निकाल्छु नि।
यो हाल्छु टपिङ काटेको तपाईँको।
टप साडी
खै त यो चाबी निकालेर त्यो ठुलो चाबी हाल्न लाग्छ कि नै?
भान्जाको हात फेरि 5
छिट्टै बाइक चलाउन सिक्ने हो यार। नचलाउ भन्छ अहिले बिग्रिन्छ, अहिले बाहिर बाटोमा गएर चलाउन
हो नि। यहाँनिर त स्क्र्याच रहेछ त यार।
साँचो बोक्ने कि बाइक समाउँछ?
छैन हो, छैन। कस्तो
यो साँचो लिनुहोस् है।
भोलि बिहान यसैले स्टार्ट गर्ने नि फेरि।
अलि नजिक बस्नु न, कति टाढा बसेको। हो हो, अब बिचमा ट्याक्क मिल्छ।
बाइकै देख्दैन नि त।
त्यही भने उता पछाडिबाट त्यो सिटनिरबाट देऊ न।
ए हो र,
हो त्यहाँबाट ल सही हो।
अझै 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 अब बिचबाट के
तपाईँ उता जानु।
ल भाइरल हो सेल्फी।
ल सही हो।
ओ my God.
आमामा ल ठिक छ।
सरस दाइलाई देखाइदिनु न।
म यता छु कि म छु नि।
यो हो कि सुभाष दाई, सुभाष दाई, यो मङ्गी त लिनु हालिदिनु।
भुवन कतिको नोटले किने अरे? कतिको नोटले बाइक किने हो?
भयो।
5 करोड 20 करोड त्यो मैले लैजाने हो।
को छ रे?
मेरो क्यामेरा राम्रो छैन क्या, उसबाट
तपाईँलाई दिन ऊ पुग्यो, तपाईँलाई साँचो दिन रहर पुग्यो। ल ठिक छ त्यसो भए। हेर त यहाँ बाइक लिनलाई। आम्मामामामा।
नाम मिलन
ल ठिक छ। बुवा मम्मी भाइ बहिनी
भान्जो
भान्जा ज्वाइँ पनि बस्नु पर्यो नि।
बहिनी बसिसक्यो त ज्वाइँ चाहियो, भान्जा आइसकेपछि
अनि ल गाइज, भुवनले लिएर आएको लड्डु पनि खाइयो नयाँ बाइकको चट्ट लाएर मम्मी बाँड्दै हुनुहुन्छ। कस्तो लाग्यो लड्डु?
एकदम गुलियो।
गुलियो है? ल
ला तेलै सक्यो भने नि।
सही हो, सही हो। ल फेरि बाइक निकाल केटाहरू लौ नलाउने। आमामामा।
ओ भुवन, जति फोटो खिच्नु छ अहिले खिच है, भोलिबाट पुरानो हुन्छ। हेर हिलोमा हालेपछि अहिले टिलिक्क भएन खिच्ने हो, पछिसम्मलाई प्रोफाइल काम लाग्छ।
अहिले ऊ भइसक्यो पानीले हेर्नु भयो। ए पाङ्रामा हिलो लागेको छ भुवन।
पाङ्रा चाहिँ कहाँ नहाल, बाइक मात्र चलाऊ।
ल गाइस, अहिले चाहिँ बाइक निकालेर हामी निस्किसक्यौँ होइन। यहाँबाट चाहिँ अब भुवनको रुम जान्छौँ, बुवा मम्मीलाई भाइहरूलाई त्यहाँ छोडिदिन्छौँ। अनि त्यसपछि हाम्रो साथीलाई भेट्न जान्छौँ। साथीको अस्ति एक्सिडेन्ट भएको थियो नि त, अनि साथी अब रुममा एक्लै छ बसिरह होइन, सुतेर खुट्टा भाँचिरहेछ उसको। त्यही भएर हामी चाहिँ उसलाई भेट्न जाँदैछौँ। अब उसले आज पेट्रोल ट्याङ्की त फुल गर्छ होला, मेरो पनि ट्याङ्की खाली खाली भइरहेको थियो भुवन भन्नुपर्ने। फुल ट्याङ्की हाल्छ अब आज स्योर। अहिले पछि गएर जिस्काउनु पर्छ फेरि, भुवन मेरो पनि ट्याङ्की त खाली भइरहेको थियो भनेर। के अरे बहिनीले हिजोदेखि नयाँ बाइक किनेपछि दाइ मलाई लिएर आएँ हालेर भने, आज हालेर ल्याइदिएन, त्यही तनाव। हजुर आज बहिनीलाई हाल्छु भने बहिनीलाई जिल्लै बनाइदिएछ। पख भुवन हेर्दै होलास् नि, बहिनीलाई हालिरहेछ होइन। अब बहिनी यहाँ चित्त दुखाएर कत्रो छ। आयो आयो भुवन, ट्याङ्की भरेर आएको हो। अनि ट्याङ्की भर्न जाँदाखेरि एक्लै जाने हो, हाम्रै खाली खाली थियो त। अनि
तिमीहरूको पऱ्यो होला सोचेको मैले।
जङ्गे एक्लै, ओए जङ्गे ओए एक्लै भरेर आयो, हाम्रो खाली थियो पत्तो त पत्तो।
ओ उहाँ चाहिँ हो भेट्न जान्छ यहाँ विष्णुलाई भेट्न जाने हो।
हस् जान्छौँ ल, हस् जाउँ माधव भाइ। ल अघिल्लो दिन फोन गरेर साथी नभेटे धेरै भयो नि त हामी भन्दै थियो, अनि भेट्न बोलाएको भोलिपल्टै खुट्टा भाँच्यो होइन। साथी त्यो भेट्नको लागि खुट्टै भाँच्नु पर्ने थिएन क्या तिमीले, चिया खान आऊ साथी भने भए भइहाल्थ्यो नि, खुट्टै भाँचेर बोलायो यार तिमीले यार, यस्तो त नगरे भए हुन्थ्यो। तर यो एउटा जिस्किने बाटो मात्र हो, साथीलाई गाह्रो छ, खुट्टा भाँच्या छ है। छिट्टै निस्केर रिकभरी भइहाल्छ नि, छिट्टै निस्किहाल्छ नि, खासै ऊ हुने होइन, छिट्टै छिट्टै निको भयो है साथी। अलि तागतिलो त्यो अलि तागतिलो भएर बस टक्क लाएर है त, त्यही हो, अरू त के भन्नु छ र। तागतिलो चिज खाऊ, यसो औषधि सौषधि टाइममा खाऊ। अब हामीले भन्ने यति हो होइन। अब हामी तिमीलाई भेट्न आउँदैछौँ, अब यो भ्लग हेर्नु बेलासम्म त तिमीलाई भेटेर हामी घर पुगेर कति दिन भइसक्छ।
यहाँ बसेर त्यो सेतो दाँत देखाएर हाँसिरह तिमी भ्लग हेर्दै है त। अब यो नारायण गोपाल चोकमा फेरि कति बेर जाममा बस्नुपर्ने हो हामी थाहा छैन। अब त्यही पनि साथी भेट्नको लागि यति नै गर्नु पर्दैन क्या, हामी त्यसो आइहाल्थ्यौँ नि यार। अनि भेट्नको लागि यति त गर्नु पर्ने थिएन यार। ओर्ली एकचोटि चलाउँ नयाँ बाइक,
म त काममै हो त। म त उहाँबाट जान्छु है, मेरो एउटा स्ट्यान्ड पनि लगेर जान्छु यार।
जेसुकै जाऊ।
250 रुपियाँमा बौद्धबाट।
ओए नयाँ बाइक त हुतिन्छ त यार। आम यस्तो हो नि त यार स्मुथ त। अब म घर गएँ ल ल भन्छ फेरि मैले। बाइक कसको चिन्दैन मुला, कस्तो आनन्दको क्या यार। बिस्तारै गर। मम्मीको उता हात धुन लाउनु हो, भोलि पनि अब देखेपछि त होइन उता जानु। मम्मी नमस्ते। अब लाग्छ म अब। ए अब सबजना हामी जान्छौँ अब। हस् हस् ल चाँडै ठिक हो, अनि राइडमा फेरि भेट्नुपर्छ। ल ल गाइज अहिले चाहिँ म घर पनि आइपुगेँ ट्याक्क लाएर। लुबु है लुबु गाइज, तपाईँहरूले लुबु भनेर कहाँ भनेर सोध्नुहुन्छ, म चाहिँ लुबु भनेर चाहिँ अहिले सबजनालाई थाहा होस् भनेर चाहिँ लुबुलाई चिनाउन खोजिरहेको छु होइन। कतिजनालाई लुबु भनेर थाहा नै हुन्न, म लुबु हो, लुबु हो है गाइज, लुबु चिनिराख्नुहोस्, लुबु भने यही हो है। खोकीको औषधि किनेर लिएर आएँ, खोकीको औषधि किनेर अब खोकीको औषधि टक्क खाएपछि टक्क निको भएपछि मात्र बिहान बिहान काममा निस्किन्छु, नत्र बिहानको हावाले चिसो पनि त्यो ठिक हुँदैन जस्तो लाग्यो क्या मलाई। अलि जिउ पनि ज्वरो आएको जस्तो जिउ गलिरहेछ, अनि ज्वरै आएको त छैन तर पनि जिउलाई यो रुवाखोकी जस्तोले कस्तो गलाउँछ नि त, त्यही भइरहेछ क्या। अनि त्यही भएर म बिहान बिहान चाहिँ निस्केको छैन। यो रुगाले चाहिँ टाउको पनि दुखिरहेछ क्या खोकीले चाहिँ हो। त्यो भएर चाहिँ म आनन्दले बिहान पुरी रेस्ट गरेर बस्छु, यो धुवाँ धुलोमा ननिस्किम अलि भनेर। त्यो अनि बाइक किनेको नि हेरिहाल्नु भयो तपाईँहरूले, कस्तो लाग्यो भिडियो कमेन्ट गर्नु होला। अरू त्यस्तो नेगेटिभ केही पनि नसोच्नु होला है त। हाम्रो यसो जस्ट रमाइलो, अनि त्यसपछि साथीको इच्छा थियो, साथीको सपना थियो, अनि त्यसपछि अब मैले गर्न सक्ने साथीलाई गरेँ है त। साथीभाइ भएको त्यही काम लागि त हो नि, चिनजान भएको ठाउँमा ओइ भन्दाखेरि मैले नि ल भनेर दौडिन सक्नु पऱ्यो नि त। साथीभाइको महत्त्वै यस्तै बेलामा हुने हो होइन। साथीलाई चाहिएको चिज मैले गरिदिने, मैले चाहिएको चिज साथीले गरिदिने, यही त हो नि होइन। ल गाइस अहिलेलाई चाहिँ ठ्याक्क घर आइपुगेँ। अहिलेलाई चाहिँ नि बाई बाई, हेर्दै गर्नु होला, माया गर्दै गर्नु होला। Bye bye guys.